कान्छी र सागर आमालाई गाउँकै घरमा छोडेर सहर जानुभयो। आमा रोएर बस्नुभएको छ। गाउँले आन्टीले त ठिक्क पर्यो, यस्तै व्यवहारले गर्दा हो छोरा बुहारीले छोडेर गएका हुन् भनेर सागरको आमालाई गाली पो गर्नुभयो। अब सहरमा पुगेपछि कान्छी र सागरको जिन्दगीमा उनीहरूले सोचेको जस्तै हुन्छ या उनीहरूको जिन्दगीमा कुनै ठुलै विपत्ति आउँदैछ? मलाई लाग्छ उनीहरूको जिन्दगीमा ठुलो समस्या आउँदैछ, किनकि प्रिया र सलिना एक भइसकेका छन्। उनीहरू आफ्नो दुश्मन कान्छी नै हो भनेर थाहा पाइसके र दुवैजना मिल्ने सहमति भइसक्यो। उनीहरू त कान्छीको कट्टर दुश्मन हुन्। पक्कै पनि उनीहरू मिलेपछि कान्छीलाई एकदमै ठुलो समस्यामा पार्नेछन्। यता जुनेले प्रियाकै बोयफ्रेन्डसँग बिहे गरिसकिन्। त्यो देखेर प्रिया त तीन छक्क पर्नुभयो। अब प्रियाले जुनेलाई कस्तो सजाय दिनुहुन्छ? प्रिया र जुनेको बीच ठुलै झगडा पर्ने त होइन? कान्छीको भाइको गर्लफ्रेन्डलाई गाउँकै केटाले जिस्कायो र उनीहरू बीच ठुलो झगडा पर्यो। कान्छीको भाइले त्यो केटालाई त पिट्नुभयो। अब कान्छीको भाइ र उक्त केटीको चाँडै बिहे हुन्छ कि हुँदैन? सहरमा कान्छीको कान्छीको दाइसँग भेट हुन्छ कि हुँदैन?